Hello, good morning everyone, and आज चाहिँ म आएको छु आउट अफ रुम, रुमदेखि बाहिर। एन्ड किन आएको छु भन्दाखेरि आज चाहिँ मैले साथीलाई चाहिँ बिदाई गर्न आएको होइन। आज चाहिँ मेरो साथीको लास्ट दिन। साथी चाहिँ मजाले यहाँ बसिरहेको छ घर कुरा गर्दै। यहाँ रुम, हाम्रो रुम चाहिँ यस्तो भइरहेछ। एन्ड आज चाहिँ उसको लास्ट दिन नेपालमा। Then आज चाहिँ हामी उसलाई बिदाई गरेर पठाउँदैछौँ। ऊ जाँदैछ समवेयर होइन, म चाहिँ त्यो पछि भन्दैछु। अनि हामी चाहिँ आज 2 बजे चाहिँ एयरपोर्ट पुग्नुपर्छ है त। अनि बाँकी आज चाहिँ के के हुन्छ म देखाउँछु ल। Then आज चाहिँ सुशील सर यी यहाँ भर्खर फ्रेस भएर निस्किनु भएको छ। अनि हाम्रो रुस्पेन्द्र चाहिँ यहाँ हो। आज सिरियस सिरियस कन्डिसनमा छन्, किनकि अब आज लास्ट दिन हो उहाँको। अनि then म चाहिँ यहाँ पल्टिरहेको छु होइन। म पनि एकदम सिरियस नै, अब म रुन बेर लाउँदैन साझ। यहाँ सुशील सर र म एकदम रुने कन्डिसनमा छौँ आज होइन, सल्लाह गरेर।
अच्छा, हमको सिखा रिया।
अनि हामी चाहिँ रोएर पठाउने बिचरालाई भनेर। अनि then त्यही हो। अनि आज चाहिँ अब केही डकुमेन्टहरू मिलाउनु पर्नेछ, that's it. अनि डकुमेन्ट मिलाएर अनि निस्किनु पर्ने हुन्छ, किनकि 2 बजे चाहिँ हामी जसरी पनि एयरपोर्ट पुग्न पर्ने हुन्छ। फेरि ढिलो भयो भने झ्याउ हुन्छ कि एयरपोर्टमा, त्यही त हो, हजुरहरूलाई थाहा छँदैछ। Then कता कता अलिकति मन भावुक भए जस्तो पनि भइरहेछ है। अब साथीलाई च्याट्टै छोडेर जाँदैछ, के गर्नु, जानु त परिगयो।
चट्टै छोडेर विदेश जाँदैछ भन्दाखेरि, चट्टै छोडेर जाँदैछ भन्दाखेरि अर्कै सुन्नेला फेरि।
अनि यहाँ हाम्रो सुशील सर फेरि ह्यान्डसम न ह्यान्डसम भएर यहाँ उहाँको पनि एउटा कहानी छ, त्यो कुनै बेलामा टाइम मिल्यो भने बताउँला। उहाँको पनि अब भाउजू आउँदै हुनुहुन्छ, त्यो बेलामा टक्क बताइदिउँला। ओके ल, अहिले चाहिँ च्याट ब्रेकफास्ट आयो हाम्रो, bread, coffee and then jam and अन्डा। यो चाहिँ टक्क अन्डा खाइने हो, यो त सलाद आइटम। एन्ड हामी चाहिँ अब चट्ट ब्रेकफास्ट गर्न रेडी। एन्ड then ऊ चाहिँ फोनमा बोल्दैछ, अनि साथी चाहिँ फोटो खिच्दै, एन्ड म खानको लागि रेडी। अब चाहिँ खानुपर्छ है त। ल, अब चाहिँ हामी चाहिँ बाहिर सानो कामले निस्किन लाग्यो। हाम्रो सुशील सर रेडी, एन्ड यहाँ चाहिँ मेरो आफ्नै भ्लग चलिरहेछ। एन्ड म चाहिँ यहाँ छु। ओ, हाम्रो मेन मान्छे चाहिँ यहाँ ब्रस गर्दै हुनुहुन्छ। That's okay. अनि अब चाहिँ सर बाहिर जानुपर्छ। बाहिर गएर अनि बाहिरको भ्यू चाहिँ यस्तो मजाको देखिन्छ यहाँबाट चाहिँ। यति नै है, बबाल रेसिडेन्ट बिल्डिङ रहेछ। एन्ड अब चाहिँ बाहिर जानुपर्छ। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानो काम पऱ्यो, त्यही भएर त्यो काम गर्न सर्ट आउट गर्न चाहिँ हामी बाहिर जाँदैछौँ। That's बाहिरको भ्यू पनि हेर्नु पऱ्यो। अब चाहिँ हामी ट्याक्कै यो मेरो पछाडिपट्टि चाहिँ हयात होटेल जलेको यो माथि देख्न सक्नुहुन्छ सर्लक्क। यो चाहिँ अस्ति जेन्जीको पालोमा जलेको हो क्या। दान यसरी हिँडिरहेको छु। यो साइडको चाहिँ मेन्टेनेन्स काम चलिरहेको छ होटल। यहाँ चाहिँ टक्कसँग अस्ति बबालै जलेको थियो। एन्ड आज चाहिँ नक्सल एरिया सबै बन्द रहेछ शनिबारको दिन। ओ my God, हामी चाहिँ अझै पनि एक चक्कर लगाएर जाऊँ भनेर हिँडिरहेछौँ। यो मेरो ब्याक साइडको चाहिँ हयात होटल ट्याक्क जलेको हो। अझै त्यहाँ चाहिँ मेन्टेनेन्स चलिरहेको छ। ल यो चाहिँ नक्सल एरिया। हरिमै चलायो गाडी त डेन्जरै। ओ my God, बबालै हाँकेर हिँड्यो ड्रम सेट। ए यहाँ त बब्बालै बिल्डिङ बन्न लाएर रहेछ यार, डेन्जर ठुलो। म पनि बिहानमा त हिँडेको थिएन, अनि आज चाहिँ हिँडेको थियो, त्यही भएर चाहिँ यसो देखेको त यस्तो बबाल बिल्डिङ बन्न लागिरहेको छ। अनि यो नेपालमा चाहिँ यस्तो तार के यो पोलमा बब्बालैसँग तार राख्छ, योले चाहिँ बहुत डिस्टर्ब गरिरहेको हुन्छ कि। अनि यो चाहिँ यो तारको चाहिँ एकदम व्यवस्था गर्नुपर्ने हुन्छ कि यहाँसम्म होइन।
अनि झन् यो नक्सल एरियामा चाहिँ एकदम कार सोरुमहरू, बाइक सोरुमहरू एभ्रिथिङ छ कि पुरा। अब यहाँ छ यो यामाहाको, त्योभन्दा उतापट्टि इभी गाडीहरूको होइन, अनि सिरिजहरू सब यहीँ छ क्या, यही एरियामा। अनि त्यही हो। अब चाहिँ हामी यहाँबाट रुम जान्छ है त। अब हाम्रो काम चाहिँ भएन, अब चाहिँ रुम जानुपर्छ।
कहिले गरे यार? मतलब जस्तो
7 केजी, 7.77 ल यो छोडिदिनु यतिकै। ल अब चाहिँ फाइनली हामी चाहिँ रेडी पोजिसनमा सेट, एउटा भिआइपी, एउटा यहाँ, एउटा त्यहाँ रेडी गर्दै अब चाहिँ जानको लागि रेडी हुँदैछौँ है त। हामी एयरपोर्ट जानको लागि अहिले ठ्याक्कै टाइम भएको छ 1 बजेर 2 मिनट गइसक्यो। अब चाहिँ छिटो छिटो एयरपोर्ट जानुपर्छ। यहाँ हाम्रो सुशीलजी रेडी, अनि वासरुममा गएको छ सुशील, म चाहिँ प्याकिङ मिलाउँदैछु त। कुली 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 देखिए देखियो यहाँ त केटाहरूले, यो त भ्लगमा आउँछ नि फेरि। ल आज चाहिँ यो मान्छेलाई हामीले बिदाइ गर्ने। कस्तो मन दुखिरहेछ अब, मन नलाग्दै नलाग्दै यहाँ यसो थुक हालेर भए पनि रुन्छु भनेको छु मैले यसो।
रुनलाई त एउटा भिक्स लैजानु पर्छ यार।
अनि रुनु त पऱ्यो नि। ओ my God.
पेन छ।
रेडी हुँदै है, अब चाहिँ म पनि रेडी हुँदै। एन्ड यहाँ चाहिँ मेरो भ्लग चलिरहेको छ यहाँ by road Kathmandu, Butwal to Kathmandu जाने।
कहाँको बाटो यस्तो कडी?
डाउन बाटो। ओहो ल सब रेडी हुँदैछ है यहाँ। ल अब चाहिँ जानको लागि रेडी। जाम सुशील सर, छिटो आउनुहोस्। यो उस लिएर आउनुहोस् है कि यो के झोलामा हाल्नु, ए उसमा हाल्नु, खोल्टीमा हाल्नु है। सर सर्कस रेडी। अब चाहिँ निस्किनुपर्छ। टाइम ठ्याक्कै 1 बज्यो। आफै बन्द हुन्छ कि आउनुहोस्। ए पर्दैन के? यो चाहिँ मेरो भ्लग चलिरहेको थियो कि। त्यही हो, अब चाहिँ एयरपोर्टको लागि निस्किनुपर्छ है। ओके।
हामी हिँड्यौँ यहाँबाट भनेर।
कितना फोन आता है आदमी को, कितना। त्यही हो, अब चाहिँ बिदाइ गर्न जानुपर्ने हुन्छ। ल अब चाहिँ त्यो बाइक चाहिँ मेरो बाइक यहाँ वार्मअप हुँदैछ। अनि यहाँ साथी टिका मुछ्नको लागि रेडी गर्दैछु। ओ my God, मैले भनेको त अट्दैन के साथी, अट्दैन। मेरो टाउको सानो छ चिटिक्कको। That's why. ल यो अब चाहिँ हामी एयरपोर्ट गएर रेडी हुँदैछौँ है त। अनि आज चाहिँ मैले गोप्रो ल्याएको छैन, मोबाइलदेखि भ्लग गर्दैछु। अनि then अब बाटो चाहिँ हेर्दा त्यस्तै हो। अब आफ्टर गएपछि चाहिँ त्यही हेर्नुपर्ने हुन्छ। अनि यस्तो बबाल फुलको नजरा सँगसँगै सट्टै दामी। ल अब चाहिँ पुरै प्याकिङ स्याकिङ, ट्याक्सी पनि आइसक्यो, भइसक्यो। अब चाहिँ रेडी। यहाँबाट हुँदै अब नक्सालबाट सर अगाडि गएर यता चाहिँ वान वे पऱ्यो, यहाँबाट जान पाइन्न। टक्क ल है त। ल फाइनली चाहिँ हामी आइपुग्यौँ एयरपोर्ट। एन्ड then मलाई चाहिँ यस्तो लाग्छ कि यो एयरपोर्टमा आउनै नपऱ्यो होला जस्तो पनि लाग्छ होइन। होस्, अब के गर्नु, अब भाग्यवश जानै पर्ने हुन्छ। साथी चाहिँ आउँदैछ ट्याक्सीमा। Then यो चाहिँ इन्टरनेसनल एयरपोर्ट, यहाँबाट चाहिँ जाने हो। सर सबैजना आउँदै हुनुहुन्छ। दस अब चाहिँ म चाहिँ साथीलाई खोज्नुपर्छ। यहाँबाट खोजेर सबजना चाहिँ डेन्जरै भिड छ यहाँबाट चाहिँ। बाबा मान्छेहरू क्या धेरै छ। सबजना जानको लागि व्यापक रूपमा रेडी। एन्ड then here अल्सो साथी चाहिँ ट्रली लिएर गएको छ अरे। त्यही हो, अब चाहिँ ब्युटिफुल ब्युटिफुल लेडीहरू आउनु भएको छ यहाँ।
अच्छा।
साथी चाहिँ ट्रली लिन गएको कहाँ चाहिँ पुगेछ है थाहा छैन। सबैले मास्क लगाएर आएछन्, मलाई नि एउटा मास्क दिनु नि। ल साथीलाई चाहिँ यस्तो पठाउने मन थियो, तर यो चाहिँ दिन मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो चाहिँ लगेर चाहिँ फ्याँकिदिन्छ उहाँ गएर, त्यो भएर वेस्ट अफ मनी। अनि हामी चाहिँ यस्तो दिँदैछौँ त्यसै। अनि हामी चाहिँ यहाँ तलपट्टि रिसिभिङ एरियाको पार्किङमा आउँदैछ, अनि माथि जानुपर्छ हामी चाहिँ।
यो चाहिँ कस्तो हुन्छ नि, उहाँ गएर उता गाडी अनिवार्य चलाउँछ होइन, गाडी चलाउँदाखेरि चाहिँ यो चाहिँ उहाँ पनि युज हुन्छ, त्यही भएर है यो गाडी।
एन्ड ओके, यो चाहिँ उहाँ पनि युज हुन्छ भनेर हाम्रो सुनिल सरले गिफ्ट दिँदै हुनुहुन्छ होइन। That's way. Okay, अब माथि वेटिङमा छ, अब चाहिँ हामीले उसलाई बिदाई गर्नुपर्ने हुन्छ। ओके, यो चाहिँ रिसिभिङ एरिया है, तलपट्टि जो पनि आउनुहुन्छ यहीँबाट रिसिभ हुन्छ है, तलबाट। अन्त सर अब हामी चाहिँ जानुपर्छ त्यहाँ माथितिर। अब यहाँ चाहिँ रेडी छ जानको लागि। ओके, झन् थकाइ लाग्यो भरि, अलिकति उकालो चढ्न सकिन्न, बुढो भइसक्यो। साथीहरू चाहिँ वेटिङमा सबजना यहाँ कति धेरै मान्छेहरू हुनुहुन्छ, सब जानको लागि रेडी। मेरो साथीहरू चाहिँ यहाँ अगाडि फोटो खिच्ने ठाउँमा उहाँ यहाँबाट देखिन्छ त्यो टोपी लाएर ट्याक्कै यहाँ छ है। ओइ ओ चाहिँ तयारी हुँदैछ। ल फर्स्टमा सुरजले होला नि होइन,
कोही नआउँदा यसो जान्दै यार, अहिले फेरि ढिलोमै आउँछन् कि। यो टिका हो, चिनी खै त्यत्तिकै उसले हालिदिएको कि उहाँलाई सबैमा छ। अनि राम्रो राम्रो खिचै, ड्याडीलाई पठाइदिने फोटो भिडियो खिच खिच गर्दै।
अलिअलि छ होला। ल ल फोटो त अहिले उतै उभ्याएर खिचाइदिने हो क्या मजाले।
अहिले कोही छैन कि केटा, अहिले सब आउँछ फेरि।
छिटो गर ल।
बिहा होइन त्यो भन्दा
है अब अर्को चाहिँ अर्को पुग्दैछ। ल भ्याक्सिन नै फोन जाति बेला बेला युके टाका भ्याक्सिन
धेरै नलगाइदिने, धेरै नलगाइदिने यार।
जमरा खै त,
ओके ल साथी राम्रोसँग गर्नु होइन, अब त त्यस्तै हो, नबिर्सिनु होला होइन।
जमराले होइन
के छ है
दही।
थोरै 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 चाख्ने मात्रै।
देब्रे हातले कस्तो खुवाइदिएको बे?
मेरो त देब्रे हात
के हो र? चाकृष्णले खुवाइदिएको नि। सुरजले खुवाइ नि, सुरजले खुवाइ।
अब यहाँ चट्ट टिका सिका लगाइन्छ। ल्याउनुहोस् यता हाल्नुहोस्, यहाँ कोटीमा हुन्छ।
हजुर हजुर।
तिमीले लगाइदेऊ क्या, 3000 3500को त चामल लगाइदिन्छ हामीले होइन।
भाइ ल भाइ
छिटो ल,
दुई हातले लगाएर मेरो बिहामा पनि यस्तै लगाउन पाऊँ कसैको हातबाट।
पैसा कमाएर आउनु टक्क
जन्ती जान पाउँ छिटो छिटो
हजुरको उसमा सेतो नम्बर प्लेटमा जन्ती जानु चाहिँ त्यसले आशीर्वाद दिइरहेको छ यार।
छिटो छिटो। अब यो सेतो सेतो नम्बर प्लेट पाउन पाऊँ।
30 रुपियाँ झिक त्यो सानो झोला प्याकेटमा सिधा सिधा खाँदै आयो यार, 1 केजीको खाँदै गर्नु क्या हो बुढा। नगर न यार, खान मन लाग्छ।
आमालाई
उसलाई पनि अग्रिम शुभकामना छ। आज फेरि के मेरो है साथी हो,
अलि जोरले भन न, सुनिएन कि।
होइन त्यो बनाउने हो।
अरू त के छ र?
उल्टै लगाएको छ कि
अर्कोचोटि आउँदा चाहिँ जन्ती चाहिँ मजाले जान पाइयोस् है।
नरोइकन जाऊ भन न।
होइन र? झ्यालमा बस्छु भनेर झ्याल नखोल्नु होला, गाडीको जहिले झ्याल खोल्नु पर्छ।
ल अब तिमी हामी उस नगर्दासम्म हामी यहीँ हुन्छौँ होइन, त्यो इमिग्रेसन नगर्दासम्म यहीँ हुन्छ, केही भयो भने भन न।
यो झोला लाने क्या मैले?
अँ लिएर जाऊ, गिफ्ट तिमीलाई। यो बनाउनु त समात्नु त।
ढिलो हुन्छ फेरि है।
ल।
त्यो स्टेपलर पनि हाने मैले त्यहाँ गएर अघि।
नेपाल अब चाहिँ साथी जान लाग्यो। ए बाई बाई, फर्केर बाई बाई गर। ल अब चाहिँ साथी चाहिँ जाँदैछ, त्यहाँभित्र चाहिँ चेकिङ। सबजना यहाँबाट भित्र छिर्दै ब्याग चेकिङ गर्दै। अनि त्यही हो, लाइफमा यस्तै छ, जानु नै पर्ने हुन्छ है। यो चाहिँ सब चेकिङ हो। पहिला म जाँदा नि यहीँबाट चेकिङ गरेर गएको थिएँ।
To proceed to the
ल साथी पनि गयो यही ढोकाबाट। ओहो कति राम्रो दृश्य, कति राम्रो। ल सबजनाले होइन आफ्नो फ्यामिली छोड्नको लागि आउनु भएको छ यहाँ। यी सब भिडमा होइन रुवा कोही कोही रुनु भएको छ, के हो कसो हो यहाँ। त्यही हो गाइस, अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ एकछिनपछि। अब ऊ चाहिँ इमिग्रेसनबाट सरेपछि चाहिँ हामी चाहिँ ब्याक टु होम। हामी चाहिँ कहाँ जाने?
Insta, hotel Insta,
Hotel Insta. And त्यसपछि let's see है। सबजनाले फ्यामिली छोड्न आउनु भएको छ, सबै आफ्नो परिवारहरू। अनि त्यही हो गाइस, अनि आजको भ्लग चाहिँ मैले अब यहीँ गर्ने सोचिरहेको छु। ल गाइस त्यही हो, अब साथी चाहिँ अब ब्याग चेकिङमा गइरहेछ। अब त्यसपछि बोर्डिङ पास लिएर ऊ चाहिँ अब माथितिर जान्छ। यहाँ हामी चाहिँ उसलाई सोध्दैछौँ कि अब भयो कि भएन भनेर। अनि त्यही हो, आज चाहिँ उसलाई अब हामीले बिदाई गरेर पठाइसक्यौँ। ऊ चाहिँ जाँदैछ युके होइन। अब यहाँबाट Nepal to Doha, Doha to UK, अनि वहाँबाट ट्रान्जिट छ 4-5-6 घन्टाको। अनि त्यसपछि चाहिँ ऊ चाहिँ युके पुग्छ। That's it, आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु होइन। यति भन्दै thank you for watching and keep supporting होइन। नयाँ कोही हुनुहुन्छ भने साथ सपोर्ट गर्दै गर्नु होला भन्दै अरूलाई चाहिँ यो भ्लग यहीँ नै एन्ड गरिदिन्छु। Okay, bye bye, thank you for watching, see you next vlog.